अवसरहरूमा प्राथमिकता दिइनेछ। बेरोजगार, शहीद तथा बेपत्ता परिवारका व्यक्तिहरूका लागि आय आर्जन, उद्यमशीलता तथा जीविकोपार्जन कार्यक्रम निरन्तरता दिइनेछ। साथै निशुल्क स्वास्थ्य बीमा कार्यक्रमलाई आगमन भई जनताप्रति उत्तरदायी तिनै तहको शासन व्यवस्था सञ्चालन भइरहेको अवस्था छ। संविधानले गरेको परिकल्पना राज्यले लिएको दीर्घकालीन उद्देश्य पूरा गर्न सदैव तल्लीन छ। राजापुर नगरपालिकाको यो महान अभियान दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न संस्थागत व्यक्तित्वहरू, बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यापारी, कर्मचारी, सुरक्षाकर्मी, जनप्रतिनिधि र सबै विकास साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अहिले हाम्रो राजापुर नगरपालिकाले 81-82 को लागि नीति तथा कार्यक्रम आज घोषणा गरेको छ। यो नेपाल सरकारको नियमअनुसार प्रत्येक वर्ष, प्रत्येक आर्थिक वर्ष चाहिँ नि को लागि प्रत्येक वर्ष के के गर्ने भन्ने कुरा सुरुमै नीति तथा कार्यक्रममा समेट्ने गरिकन त्यसपछि बजेट भाषण गर्ने प्रचलन छ। त्यो अनुसार अहिले राजापुर नगरपालिकाले पनि आज नीति तथा कार्यक्रम ल्याएको छ। त्यसमा हामी सहभागी भयौँ। अब अहिलेसम्म थुप्रै पालिका, सबै देशभरका सबै पालिकाले चाहिँ नीति तथा कार्यक्रम निकाल्छन्। सबैको कस्तो भइरहेको छ भने अलिकति परम्परागत शैलीमा एउटा औपचारिकता निभाएको जस्तो मात्र देखिन्छ। तर अहिले यसपटकको हाम्रो राजापुर नगरपालिकाको नीति तथा कार्यक्रममा थुप्रै नयाँ विषयवस्तुहरू समेटेको छ। जसमध्ये एक नम्बरमा मलाई मनपर्ने विषय भनेको म विगत लामो समयदेखि कार्बन उत्सर्जनलाई रोक्न र चाहिँ नि वातावरण मैत्री हुन र जनमैत्री हुनको निम्ति साइकल यात्रा गरिरहेको थिएँ र आज त्यो साइकल यात्राले नगरपालिकाको नीति तथा कार्यक्रममा पनि ठाउँ पाएको छ। जसमा चाहिँ नि अहिले राजापुर नगरपालिकाले चाहिँ नि वन वातावरण अन्तर्गत प्रत्येक महिनाको अन्तिम शुक्रबारलाई डिजल र पेट्रोल रहित सवारी साधन कार फ्री डे घोषणा गरी यसलाई चाहिँ नि वातावरणबाट के भन्छन् कार्बन उत्सर्जन न्यूनीकरण अभियान चलाइने भनेर एउटा नीति ल्याएको छ। यो चाहिँ नि धेरै सकारात्मक कुरा हो। अहिले देशमा विश्वमा चाहिँ नि कार्बन उत्सर्जनले देखाएको जलवायु परिवर्तनले एकदमै गाह्रो पारिरहेको अवस्थामा यसरी प्रत्येक पालिकाले यो किसिमको नीति लियो भनेपछि हामीले चाहिँ नि जलवायु परिवर्तनलाई रोक्न र हाम्रो प्राकृतिक उपहारलाई चाहिँ नि हामीले संरक्षण गर्नमा चाहिँ नि सहयोग मिलेको ठान्नेछौँ। त्यसरी नै अब यो राजापुर नगरपालिकाको त्यो बुँदा चाहिँ नि त्यो नीति चाहिँ नि एकदमै सकारात्मक छ। यो राजापुर नगरपालिकाको हितमा मात्र होइन, यो नेपाल राष्ट्र मात्र होइन, यो विश्वको लागि एउटा सकारात्मक सोच हो, सकारात्मक नीति हो। यसै गरिकन हरेक अभिभावकले एक दिनको लागि शिक्षक बन्ने नीति ल्याएको छ। अभिभावकले चाहिँ नि एक दिन आफ्नो बच्चा पढ्ने स्कुलमा गएर शिक्षक आफ्नो ज्ञान, आफ्नो भूमिका, आफूले आर्जन गरेको अनुभव चाहिँ बच्चाहरूलाई साट्ने एउटा शिक्षकको भूमिकामा चाहिँ अभिभावकलाई उतार्ने एउटा नीति आएको छ। यसै गरिकन समाजमा सकारात्मक सोचको विकास गर्न, शान्ति र अमन चयन कायम गर्न चाहिँ नि ध्यान, योग र प्रवचन जस्ता क्रियाकलापहरूलाई चाहिँ नि अगाडि बढाउने त्यो किसिमको नीति लिएर त्यस्ता कार्यक्रमहरू निर्धारण गरी अगाडि बढ्ने भनेर नीति लिएको छ। यसै गरिकन हाम्रो 8 नम्बर वडामा अर्नहुवा टाल पर्यटकीय क्षेत्र छ। त्यो अर्नहुवा टाल घुम्न आउनेलाई चाहिँ नि हामीले कोसेलीको रूपमा केही दिने भनेर कोसेली घर स्थापनाको लागि अहिले हामीले हस्तकला तालिमहरू चलाइरहेको छौँ। ठ्याक्क अहिले राजापुर नगरपालिकाले पनि कोसेली घर स्थापना गरी राजापुरमा आउने पर्यटक पाहुनाहरूलाई चाहिँ नि राजापुरको उत्पादन केही चिनो चाहिँ नि दिने, कोसेली घर निर्माण गर्ने एउटा नीति लिएको छ। यो पनि एउटा चाहिँ नि सकारात्मक र हाम्रो राजापुर नगरपालिकाको पहिचानलाई वृद्धि गर्न यहाँ आएर यहाँबाट त्यो चिनो लिएर जाँदाखेरि त्यो उहाँहरू जहाँसम्म जानुहुन्छ आफ्नो घर परिवार अथवा विदेश त्यो सामान गयो भने पनि त्यो चाहिँ नि हाम्रो चिनो त्यहाँसम्म, हाम्रो पहिचान त्यहाँसम्म पुग्ने एउटा राम्रो नीति आएको छ। त्यस्तै गरिकन राजापुर नगरपालिकाले आफ्नै यहाँको अन्नबालीहरू प्रयोग गरेर सुक्खा खाजा उत्पादन गर्ने र आफ्नै नगरपालिकाभित्रै यसलाई चाहिँ नि बजारीकरण गर्नको निम्ति बच्चाले देख्ने ठाउँमा चाहिँ नि हरेक पसलहरूमा राख्न प्रोत्साहित गर्ने भन्ने हिसाबले चाहिँ नि खाजा उत्पादन कार्यक्रमलाई पनि अगाडि ल्याएको छ। यी नीतिहरू हाम्रो राजापुर नगरपालिकाले आज जो नीति तथा कार्यक्रममा ल्याएको छ, यी एकदमै सकारात्मक, यी प्रतिनिधि बुँदाहरू हुन्। यस्तै धेरै राम्रा राम्रा बुँदाहरू हाम्रो आजको राजापुर नगरपालिकाको 81-82 को नीति तथा कार्यक्रममा जोडिएको छ। त्यसकारण यो नीति तथा कार्यक्रम पक्कै पनि अरू बेलाको भन्दा फरक र एउटा नयाँ र युनिक लागेको छ मलाई।